सबैजनालाई नमस्कार। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि हजुरहरूमाझ एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। गत साउन 5 गतेदेखि साउन 19 गतेसम्मका लागि तेह्रथुमका स्थानीयका लागि चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई यसअघि नै आईपियो निष्कासन गरिसकेको तेह्रथुम पावर कम्पनी लिमिटेडले चाहिँ सर्वसाधारणका लागि आज भाद्र 9 गते अर्थात् बुधबारदेखि आईपियो बिक्री खुला गरेको छ। तसर्थ आजको भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई चाहिँ केही महत्त्वपूर्ण जानकारी दिन लागिरहेको छु। साथीहरू, पछिल्लो समय धेरैजसो कम्पनीहरूको आइपिओमा चाहिँ अप्लाई गरेका आवेदकहरूको आवेदन रद्द अर्थात् अयोग्य पनि हुने गरेको पाइएको छ। त्यसकारण कुनै पनि कम्पनीहरूको आइपिओमा अप्लाई गर्दाखेरि सम्पूर्ण कुराहरूमा विशेष ध्यान दिई प्रोपर तरिकाबाट कसरी अप्लाई गर्ने, त्यस्तै यस तेह्रथुम पावर कम्पनी लिमिटेडको आइपिओमा कति कितासम्म अप्लाई गर्दाखेरि बेटर हुन्छ अनि यस कम्पनीको ओपनिङ रेन्ज अर्थात् ओपनिङ प्राइस कतिसम्म हुनसक्छ, साथै यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनेछन्, त्यस्तै यस कम्पनीले चाहिँ आइपिओ बिक्री खुला गरेको पहिलो दिन आज भाद्र 9 गते कति किताका लागि चाहिँ कति आवेदकहरूले आवेदन दिए लगायतका विषयहरूमा चाहिँ केन्द्रित रहेर हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। तेह्रथुम जिल्लामा 7.5 मेगावाटको माथिल्लो खोरुङ्गा साना जलविद्युत आयोजना निर्माण गरिरहेको तेह्रथुम पावर कम्पनी लिमिटेडले आज मिति 2078 भदौ 9 गतेदेखि भदौ 13 गतेसम्मका लागि चाहिँ आइपिओ बिक्री खुला गरेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि चाहिँ यसअघि नै आइपिओ निष्कासन गरिसकेको यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा कुल 8 करोड रुपियाँ बराबरको 8 लाख किता सेयर चाहिँ निष्कासन गरेको हो। जसमध्ये 16,000 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि, 40,000 किता सेयर सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 7,44,000 किता सेयर तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ निष्कासन गरेको। साथीहरू, धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटललाई नियुक्त गरेको यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 60,000 कितासम्मका लागि आवेदन दिन सकिने भए तापनि साथीहरू, पछिल्लो समय चाहिँ प्रत्येक कम्पनीको आइपिओमा आवेदन दिने आवेदकको सङ्ख्या चाहिँ 24-25 लाख नाग्ने गरेको छ। तसर्थ सबै कम्पनीहरूको आइपिओ बाँडफाँड पनि गोला प्रथा विधि मार्फत नै हुने गरेको हुँदाखेरि यस कम्पनीको आइपिओ पनि गोला प्रथा माध्यमबाट बाँडफाँड हुने निश्चित भइसकेको छ साथीहरू। किनभने यस कम्पनीले निष्कासन गरेको जुन किता सङ्ख्या छ एकदमै न्यून छ। त्यसैले हजुरहरूले पनि यस कम्पनीको आइपिओमा अप्लाई गर्दाखेरि 10 किताका लागि मात्रै आवेदन दिँदाखेरि चाहिँ बेटर होला साथीहरू। त्यस्तै अब यस तेह्रथुम पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको किता सङ्ख्या 7,44,000 मात्र भएका कारणले गर्दाखेरि जस्तो गोला प्रथा विधि मार्फत प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड गर्दाखेरि 74,400 आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउनेछन्। त्यस्तै इक्रा नेपालबाट चाहिँ ग्रेड 4 रेटिङ प्लसको रेटिङ पाएको यस कम्पनीले वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको भन्ने बुझिन्छ। अब यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्दाखेरि के हुन्छ भनेपछि कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले उक्त कम्पनीको ओपनिङ रेन्ज तोक्ने गर्दछ। नेप्सेले कुनै पनि कम्पनीको ओपनिङ रेन्ज तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ साथीहरू। नेप्सेले उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि जस्तो यस तेह्रथुम पावर कम्पनी लिमिटेडको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 84 रुपियाँ 74 पैसा छ भने यसलाई 3 गुणा गर्दाखेरि 254 रुपियाँ 22 पैसा हुन आउँछ। त्यसकारण नेप्सेले यस कम्पनीको ओपनिङ रेन्ज तय गर्दाखेरि चाहिँ 84 रुपियाँ 74 पैसादेखि 254 रुपियाँ 22 पैसासम्म चाहिँ तोक्न सक्छ साथीहरू। साथै यस कम्पनीको पहिलो कारोबार पनि 84 रुपियाँ 74 पैसादेखि 254 रुपियाँ 22 पैसाको बिचमध्ये जुनसुकै मूल्यबाट पनि सुरु हुन सक्छ। त्यस्तै कुनै पनि कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ सम्पूर्ण कुराहरूमा विशेष ध्यान दिएर प्रोपर तरिकाले कसरी अप्लाई गर्ने भन्ने विषयमा चाहिँ मैले अलरेडी एउटा भिडियो बनाएको छु साथीहरू। उक्त भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सन, माथि आई आइकन र यो भिडियोको अन्तसम्म हजुरहरूले हेर्नुभयो भने त्यसको इन्ड स्क्रिनमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसकारण त्यो भिडियो हेर्न नछुटाउनुहोला साथीहरू। अब अन्तमा चाहिँ मैले हजुरहरूलाई के जानकारी गराएँ भने यस तेह्रथुम पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरेको पहिलो दिनमै ओभर सब्सक्राइब्ड भएको छ। यस कम्पनीको आइपिओमा चाहिँ आज साँझ 5 बजेसम्मको तथ्याङ्क अनुसार कुल 74,39,420 किताका लागि 5,46,368 आवेदकले आवेदन दिइसकेका छन्, जुन चाहिँ यस कम्पनीले निष्कासन गरेको किता सङ्ख्याको अनुपातमा झन्डै चाहिँ 10 गुणा बढी आवेदन परिसकेको छ। त्यसकारण यस कम्पनीको आइपिओ गोला प्रथा विधि मार्फत बाँडफाँड हुने निश्चित भइसकेको छ। साथीहरू, अझै 4 दिनको समय बाँकी छ। आइपिओ भने कसैले पनि भर्न नछुटाउनुहोला। यस कम्पनीको आइपिओमा अप्लाई गर्नुहुने यहाँहरू सबैलाई आइपिओ परोस् भन्ने चाहिँ शुभकामना दिँदै आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात बिदा चाहन्छु। अन्तमा यो इन्ड स्क्रिनमा भएको जुन भिडियो छ त्यो भिडियो हेर्न नछुटाउनुहोला। धन्यवाद।